होइन, म एकछिन बोलौँ। तपाईँहरूले यो पत्र बुझाएको होइन? यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन? कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लेखेको छ सबैको हजुर, सबैले हो।
हो, भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने? लिखतमा पाएको तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन?
तर दिने भन्नुहुन्छ, डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ अनि कसरी डोनेट गर्ने?
तपाईँहरूको असहमति छ भन्ने कुरा त यहीँ छ लिखतमा, लिखतमा यहीँ छ त।
पहिला पनि दिएको हजुर, पहिला पनि दिएको रहेछ हजुर।
हो, तपाईँहरूको असहमति छ होइन?
हाम्रो तिलमालको मुआब्जा बनाइदिनुहोस् न, तुलसा गुरुङ जस्तो तुलसाले साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर।
यो विषय भनेको ए बहिनी, ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
हजुर,
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानु भएन, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन, एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि आइराखेको होइन त?
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर, पहिल्यैदेखि हामीलाई थाहा छ।
हो, 20 वर्ष पहिलादेखि आइराखेको छ नि त होइन?
हो, कुरा त हो, हो हो, सुन्नुहोस् है त, त्यो कुरा आयो तर बडाले सुन्नु सुन्नु, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन। तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ। अब के गर्ने, बाज्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
भित्री भित्री कसरी जग्गा धनी निक्ल्यो? यो राजनीतिक पार्टी घुसेछ, हामी पनि हो कि जग्गा धनी अरू कसरी निक्ल्यो त?
जो जसले सुन्नु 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 न, जसको यहाँ सुन्नु,
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो हजुर।
मैले मिलाउनु मेरो अधिकार छैन, जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना है, हाम्रो बाउ बडाले खुकुरीको धारले किनेको नि त हजुर।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ हजुर त्यो सक्दिनँ, तपाईँहरू जानुहोस् अब भयो, ढोका खुल्ला छ, अब छलफलमा बस।
हजुर जस्तो हामी त्यो हटाउनु होइन, त्यही त हामी नदिने होइन, बस पार्क बनाउनु हामी रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्। चल्यो त्यो तुलसा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलसा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त, अगर उसको दुई धुर उसलाई मुआब्जा अर्कोपट्टि पायो, उसको त्यो जाओस् त।
होइन होइन, तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त? किन भयो त? उसलाई भन्नु
अनि भन्नुहोस् त त्यो तुलसा गुरुङले उसलाई त पायो नि त मुआब्जा, अनि ऊ पछि पर्छ, ऊ हाम्रो त उसले त पाएर गयो नि त।
भनेपछि उसले उसको
अहिले फेरि 4 धुर दिने भनेछ, 8 धुर दिए 5 4 धुर कुन आधारमा दिने?
ल तपाईँहरू जानुहोस् न, जानुहोस्, बाटो देखाइदिनु, बाटो देखाइदिउँ, तपाईँहरू जानुहोस्, हुँदैन।
त्यो हुँदैन हजुर। अब यो कुरा चाहिँ अब
के म सक्दिनँ तपाईँहरूको कुरा म सुन्दिनँ।
तुलसा त साइड लागिगयो नि त, उसलाई जग्गा साइडमा पायो, ऊ त किन बोल्छ हजुर?
त्यो सुन्ने होइन, त्यो अदालतमा सुनाउन अब हुँदैन।
उसलाई त साइडबाट बस पार्कबाट हेर्छ, उसले माथिबाट हेर्छ, ऊ त पन्छी गयो, उसलाई त के मतलब छ त?
कसो
तुलसा गुरुङ त अल्टिमेटली हट्दैन हजुर, 15 दिनमा भन्नुपर्छ त्यो।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार हो होइन?
हजुर हट्छु मैले हजुर।
हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार हो।
अब हामीले अहिले ओइलिने जग्गा त होइन नि त हजुर, त्यो हाम्रो बाबाले कहिलेदेखि किनेको होइन हजुर, त्यो ओइलिने जग्गा त होइन, होइन नियम कानुन होइन त।
अब हो त्यसो हो भने तपाईँहरूले स्टे अर्डर जारी गर्नुपर्छ होला होइन? नियम कानुन त होला नि त होइन र? नियम कानुन त होला।
हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुन्छ त्यसो भए? के को आधारमा पत्र दिँदै हुन्छ?
के को आधारमा, अब के को आधारमा दिने त?
यो चाहिँ हामी उठाउँदैछ।
अब योजना अगाडि बढ्यो होइन?
हो, पत्र किन दिनुहुन्छ हजुर?
तपाईँहरू जानुहोस् न, ए भाइ बाहिर पठाइदियो, सबैलाई बाहिर पठाइदियो, ल भयो, जानुहोस् तपाईँहरू जानुहोस्।
नमिलिकन पत्र किन दिनुहुन्छ? अब हजुरलाई हामीले उ गरी गरी भोट दियौँ हजुरलाई होइन, हजुर हामी कहाँ भेट गरेर हजुरलाई मरेर मरेर भोट हाम्रो कुरा सुन्नुहोस् न हजुर।
अब हुँदैन,
हात
तपाईँहरू बाज्नलाई आउनु भएको रहेछ, छलफल गर्नलाई आउनु भएको होइन त, होइन? न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त। म त न्यायाधीश भए त न्यायाधीशले त दिइहाल्छ नि त्यस्तो लेखेर। तपाईँहरूको तरिकै भएन, तरिकै भएन, तपाईँहरूको तरिकै भएन, तरिका भएन,
किनेर दियोस् न त, धराने छैन होइन, योगदान दिने सबै धरानेले किनेर दियोस्, हामी मान्छौँ। तर योगदान दिने जसको बिचमा जग्गा छ सबै दिएर त हामी कहाँ जाने अनि?
हुँदैन, हुँदैन।
यो कुरा पहिले त्यो हाम्रो बडा बितेर जानुभयो होइन, लाल हाम्रो पुरै लानु खोज्दैछ उहाँले, मेरो बडाको होइन, बडा बलो हुन बढी हुन उहाँ भाइमा हुनुहुन्छ।
तपाईँको जग्गा कति कति थियो त्यहाँ जग्गा? हजुर,
अहिले हाम्रो जग्गा पुरै लगेर हामी चाहिँ कहाँ जानु?
ए बहिनी,
उहाँले हजुर एक कट्टा 16 धुर थियो, अहिले पुरै हटाउनु खोज्दैछ।
तपाईँको जम्मा त्यहाँ कति कति धुर जग्गा थियो त्यहाँ? कति जग्गा थियो जम्मा?
अनि त्यो त माथिको दिनु माग्दैछ हजुर।
पुरै नै हराउन खोजेको, पुरै नै हराउन खोजेको। तपाईँहरूलाई त्यसको बदलामा कुनै ठाउँमा अरू ठाउँमा दिएको छैन?
4 धुर दिने कुरा गर्छ। 4 धुर जब मैले नगरपालिकामा हिजो आएर सोधेको कि 3.75 धुर भन्दा उहाँलाई सोद्धाखेरि पहिलाको किस्तामा 5 धुर पास हुन्थ्यो र अहिले 8 धुरभन्दा पास हुँदैन भन्छ होइन, तर उहाँले चाहिँ 3.75 धुर दिने भन्ने कुरा राख्छ। यो पनि हो खोइ उनीहरूको काम कसलाई हो? हामीलाई चाहिँ नदिनु।
बाजिराख्नु भएको छ त नि, बाजिराख्नु भएको छ। तपाईँहरूले नगर प्रमुखसँग बाल पार्ने तरिकै यही हो त होइन त? ठिक छ त, ठिक छ। चित्त बुझाउँछु, अब बुझाउँछु, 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 बुझाउँछु म तपाईँहरूलाई चित्त बुझाउँछु। अब ठिक हो, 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 हो। के हो त यो? यो के हो त? यो तरिका यही हो, यही हो, यही हो तपाईँहरूको तरिका।
सुन्नुपर्छ भन्ने के छ? तपाईँहरूले यहाँ लेखेर दिइसक्नुभयो त।
अनि हामी अन्यायमा छौँ भने तपाईँ नबुझ्नु कसले सुन्छ लु भन्नुहोस् त सर।
न्यायाधीशले सुन्छ त बहिनी, न्यायाधीशले त सुन्छ त।
तपाईँले अगाडि भन्नु तपाईँले के भन्नु त?
कहाँ यो न्यायालय हो त?
तपाईँले त्यस्तो भन्नु पर्यो नि त।
होइन, धरानको लागि तपाईँले हो
जति पनि समस्या हुन्छ होइन, तपाईँहरू त्यहाँ नआउनु भने तपाईँले भन्नु पर्यो, यहाँ मिडियामा आउनु भन्नु पर्यो क्या।
न्यायालय होइन यो, न्यायालय होइन क्या। मलाई त्यो योजनाको बारेमा थाहा पनि छैन। हेर्नुहोस् है, धेरै पहिलादेखि हुँदै आएको हो
थाहा छैन, हामी सुनाउँदैछौँ।
न्याय होइन अनि बस पार्क बनाउनु दिनुहोस् न, भन्नुहोस् न हजुरले।
यो। तपाईँहरूको 20 वर्षदेखिको हो। बस पार्क जसरी पनि बनाउनु पर्छ।
त्यतिखेरदेखि दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर, होइन होइन दिएको थिएन,
त्यहाँनिर चाहिँ नि होइन 9-10 करोड पैसा खर्च भइसकेको छ, बस पार्क जसरी पनि बन्नुपर्छ।
अनि हामी चाहिँ पुरै दिएर हामी चाहिँ कहाँ जानु भन्नु सर?
होइन दिएको थिएन त्यतिखेर।
त्यो त न्यायालयले भन्छ नि,
पुरै
कहाँ जानु पर्ने?
त्यो त न्यायालयले भन्छ, त्यो न्यायालयले
घरबारै
यो हामीलाई विवादित
भन्छ,
हाम्रो त नम्बरी पनि हाम्रो
राजनीतिक कार्यकर्ता बसेर जग्गा
न्यायालयले भन्छ,
तिरो बाटो पनि दिँदैन, रोकिदिन्छ।
धनी अरू अरू आएको छ, विवादित
न्यायालयले भन्छ,
के यो अर्काको जग्गा जमिन हडप्नु मिल्छ यहाँ?
छैन त्यतिखेर यो अहिले जग्गा धनी अरू अरू आएको छ।
कुन सरकार हो?
न्यायालयले भन्छ।
कुन संविधानमा छ? कुन नियममा छ अर्काको जग्गा हडप्ने?
तपाईँहरूको सबै कुरा न्यायालयले भन्छ,
त्यो पनि दलालीले।
नगरपालिकाको सबैजना पिउनदेखि कर्मचारीसम्मको
यो हामी दलाली गरेको
न्यायालयले भन्छ, न्यायालयले भन्छ।
हाम्रो जग्गामा उनीहरूको नाम छ भने उनीहरूको जग्गा भनेर
बस पार्कको विरोधी होइन,
त्यो कुरा न्यायालयले भन्छ दिदी,
उनीहरूको नाम लेखाएछ।
हाम्रो जग्गा
न्यायालयले भन्छ।
के कुराहरू अनि न्यायाधीशले भन्छ भनेपछि भाइ सबै समस्याहरू त यहाँ कति समस्याहरू छ हेरेर
न्यायाधीशले भन्ने हो कुरा मैले गर्न मिल्दैन। कहाँ मिल्छ? म न्यायाधीश हो र?
होइन त,
होइन।
जानुपर्ने रहेछ क्या हामी सबैजना चाहिँ क्या।
होइन
न्यायाधीशको काम गर्न मिल्दैन मैले, बुझ्नुभयो?
त्यसलाई भेटौँ न गएर।
तर यहाँकोलाई त मिल्छ नि त।
न्यायाधीशको काम गर्न मिल्दैन मैले।
बाध्यता बनाउनु
न्यायालयमा जानु न तपाईँहरू, मुद्दा लाउनु होइन।
यो कुरा तपाईँले सुरुमै भन्नुभएको भए त्यसरी हामी चल्थ्यौँ,
उहाँलाई उहाँले
हो,
चल्थ्यौँ नि त।
नचलिने
भन्दैछु त, भन्दैछु।
उहाँले तर तपाईँ आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो नि तपाईँले।
तपाईँहरूले सुन्नु पर्यो नि त, सुन्नु पर्यो नि त, सुन्नु पर्यो नि त। लेखेर दिइसक्नु भयो त धेरै बोल्नु पर्दैन बहिनी।
योभन्दा अगाडि पनि हामी 3पल्ट आइसक्यौँ, लेखेर दिएको हामीले बारम्बार लेखेर दिएको छौँ क्या, 3पल्ट हामी आइसक्यौँ।
होइन सर, लेख्दा मेरो हक हजुरको कि
योभन्दा अगाडि पनि हामी बारम्बार आएको थियौँ क्या, लेखेर दिएको हामीले बारम्बार थियौँ कि लेखेर दिएको हामीले बारम्बार थियौँ।
तपाईँहरूले लेखेर दिइसक्नुभयो, बोल्न पर्दैन। अक्षरले बोल्यो, अब कागजले बोल्यो त।
तर लेख्दा लेख्दै पनि तपाईँले चाहिँ हामीलाई 15 दिनको अल्टिमेटम चाहिँ के
अब त्यो त अब बाँध्दा आउनु भएको भए त अब तपाईँहरूको अर्कै नियत होला कि त्यो त।
अब हजुरलाई
आधारमा पठाउनु भएछ भन्ने कुरा हो क्या
तपाईँले हामीलाई एक तरहको
संरचना हटाउनु पर्यो
के थो
सर।
भने चाहिँ पत्र
15 दिनमा
आश्वासन दिनुहुन्न,
नदिनु पर्यो हजुर।
तपाईँहरूले हाम्रो घरबार सबै हटाउनु भनेर
के थो?
आश्वासनै दिनुहुन्न।
भनिराख्नु छ नि त हामीलाई त।
संरचना हटाउनु भने चाहिँ नदिनुहोस् पत्र हजुर हामीलाई।
हामी चाहिँ कहाँ जानु भन्नुहोस् सर? अनि 15 दिनभित्रमा हाम्रो त हटायो, तपाईँले कुनै पनि समस्याको
अब त्यो त अब
अल्टरनेटिभ किन दिनुहुन्छ
समाधान गर्नु छैन
अब
हजुरले?
हामीलाई।
हो, त्यसको लागि तपाईँहरू अदालत जानुहोस् भने क्या मैले। ढोका खुल्ला छ,
तपाईँले त हाम्रो त सबै जग्गा
होइन, अदालतले
मुद्दा मामला गर्नु
लाग्नु भन्नुहुन्छ नि, हामी कहाँ गएर बस्नु
दिएको हुनु पर्यो नि त हजुर।
बेफिक्र हुनुहोस् होइन।
त?
हजुरले यहाँ उपदेश के दिनु भएको छ
हुँदैन, हुँदैन।
कि
हजुरलाई त
ए भाइ,
तपाईँले हिजो अस्ति
यहाँबाट नपठाउनु पर्यो नि त पत्र।
के अरे, बाहिर पठाउँछु
भन्नुपर्छ क्या, सबैजना अदालतमा गएर कुरा गर्नु भने तपाईँले हिजो अस्ति भन्नुपर्छ कि त हामीलाई।
ल, सबैजना बाहिर जानुहोस् है, बाहिर
तपाईँ के को लागि भन्नुभयो?
आउँदाखेरि तपाईँले
केही भन्नु भएन।
जानुहोस् तपाईँहरू।
के नभन्नुभएको त?
अब
म हेर्छु, म हेर्छु, म हेर्छु,
हामी दुई प्यार हेर्छु इन्जिनियर बोलाएर।
आइन्दा यो विषय लिएर म कहाँ नआउनु है।
प्रुफ लिएर आउनु, म कारवाही गर्छु भन्नु। तर आज हामीले प्रुफ लिएर आउँदा पनि तपाईँले यस्तो भन्नुहुन्छ, प्रुफ हेर्दिनँ भनेर भन्दै हुनुहुन्छ तपाईँले।
तपाईँहरूको शैली नै ठिक भएन क्या।
तपाईँले वास्ता गर्नु भएन त सर, तपाईँले वास्ता गर्नु भएन।
होइन सर, हामीलाई मुआब्जा दिनुहोस् त्यति हो।
शैली नै ठिक भएन,
हाम्रो
हामी जानिँदैन
मेरो कुरा शैली
समस्या पनि
राजनीतिक कार्यकर्ता
नै ठिक भएन,
एकदम त्यो
जस्तो होइन सर।
शैली ठिक भएन
घैला नै
तपाईँले मुआब्जा दिनुहोस् न, राजनीतिक
तपाईँको शैली ठिक लागेन
हामीले
भन्ने के हो तपाईँले
मलाई,
सहेको सहेको सर,
जान्नुहुन्छ होइन?
शैली ठिक लागेन मलाई,
घैला झऱ्यो क्या।
आफ्नो कुरा राखेर तपाईँले अब
शैली ठिक लागेन मलाई,
होइन, कसरी चाहिँ
जानुहोस् भन्नुहुन्छ त अब हामीलाई उयो हुन्छ।
होइन?
यत्रो 3-4 घन्टा
अनि हाम्रो कुरा नसुनिकन तपाईँले
तपाईँहरू
बसिरहेको छौँ तपाईँलाई।
जानु भन्नुहुन्छ, हामी कतिको राजनीतिक भन्नुहोस् त।
कुरा मिलेन नि त। अब कुरा नमिलेपछि के गर्ने त?
कस्तो कुरा चाहिँ हजुर सुन्नुहोस् त, उहाँहरूको कुरा चाहिँ तुलासार गुरुङले बनाउनु दिने भनेपछि दिनु भने त्यो चाहिँ कुरा मिल्छ हजुर।
दलालीको साथ दिनुहुँदो रहेछ त, हामी पीडितको साथ दिनुहुन्न रहेछ त, हामी पीडितलाई त साथ दिनुहुन्न।
ल हजुरको कुरा चाहिँ।
तपाईँहरूको सङ्घर्ष समिति।